आजको भिडियोमा चाहिँ हाम्रो बानमा कुन कुन सब्जी फलेको छ हेरौँ है त गाइज। सुरुमा चाहिँ यो सर्प जस्तो लामो लामो भएको सब्जी चाहिँ हाम्रो भाषामा यसलाई कैथा भनिन्छ र तपाईहरुको भाषामा यसलाई के भनिन्छ मुनि कमेन्टमा भन्नुहोला। र यसको चाहिँ प्राय भाजी खाने गरिन्छ र झोल चाहिँ मासुसँग एकदमै स्वादिष्ट हुन्छ क्या यसको झोल। अनि यसको रेट बजारमा एकदमै दामी छ, यसलाई चाहिँ 50 रुपियाँ केजी छ र यो एउटै 1 केजीसम्म हुन्छ क्या। र अहिले भर्खरै फल्न थालेको छ, फल्दैछ बिस्तारै, आजै टिपेको हो। यसलाई कैथा भनिन्छ है हाम्रो भाषामा यसलाई। अनि अर्को हेरौँ, यो चाहिँ झिङ्ली घेरौला भन्छ क्या, झिङ्ली घेरा भन्छ हाम्रो भाषामा। अनि यो चाहिँ सबसे महँगो घेरौला हो। घेरौलाहरू धेरै प्रकारको हुन्छन् तर यो चाहिँ सबसे महँगो हो। 80 रुपियाँ केजी छ मार्केटमा यसको रेट क्या। तर मलाई चाहिँ खासै मन पर्दैन, तर यसको रेट चाहिँ 80 रुपियाँ केजी छ। अनि यो पनि आज फर्स्टचोटि टिपेको, धेरै चाहिँ अहिले फलेको छैन, यो पनि बिस्तारै फल्दैछ, अझै टाइम छ। अनि मलाई चाहिँ यो खासै मन पर्दैन, तर पनि अब रेट एकदमै हाई छ। अनि यहाँ म टिपिरहेछु यसलाई। अनि यसको चाहिँ अब प्रायः जसो भाजी खाने गरिन्छ, कोही कोहीले अचार मन पराउँछन् यसको पोलेर, विभिन्न तरिकाले यसलाई खान सकिन्छ। अनि त्यसपछि चाहिँ छ अर्को हाम्रो साधारण घेरौला क्या। यसको रेट चाहिँ बजारमा छ 40 रुपियाँ केजी होला। यहाँ चाहिँ अनि सबै अब अर्ग्यानिक सब्जीहरू छ क्या। अनि यो घेरौला भनेको त निरोगी सब्जी हो, थाहा छँदैछ होला सबैजनालाई। एकदमै अर्ग्यानिक ताजा ताजा सब्जीहरू बिस्तारै अलिअलि फल्न थालेका छन्, एकदमै धेरै फलेको छैन। अनि धेरै फल्यो भने म राम्ररी भिडियो बनाउने छु। अनि यो चाहिँ आजको यति फलेको छ। धन्यवाद।